Hello guys, welcome back to my new video. आज चाहिँ हामी घुम्न आएको छौँ, बहिनी र म। बहिनीले भ्लग सुरु गरेकी छिन्।
सुरु गरेछ नि तपाईँकै लागि हो ल गरिदिएको पनि।
भन्नुपर्दाखेरि मेरो लागि अब भन्नुपर्दा हामी यहाँ एउटा चौतारामा बसिरहेको छौँ, पानमारादेखि अलिकति माथि, यो केराबारी 5 नम्बर, अलिकति देखाउनु, केराबारी 5 नम्बर।
हामी गएर चाहिँ कहाँबाट आयौँ?
अनि यता पाहाडतिर गएको थियौँ हामी चाहिँ, एकदम रमाइलो छ, घुम्न आउनु होला तपाईँहरू पनि। धरानबाट इटहरीबाट नजिकैको पाहाड,
यत्तिको सजेसन चाहिँ हाम्रो दाइले फेरि सधैँ दिनुहुन्छ जुनसुकै भ्लगमा।
जुनसुकै भ्लगमा दिन्छु म, आउनु चाहिँ होला घुम्न।
आउनु चाहिँ को को आउनुहुन्छ थाहा भएन।
अनि
ठाउँ पनि राम्रो छ,
ठाउँ पनि राम्रो छ, यता यता पाहाड पनि देखाउ त।
एकदम दामी छ है, दामी छ। हस्,
अब घुमेर हामी चाहिँ फर्किन लागेको ब्याक टु धरान। यस्तो छ यहाँ पाहाड गाइज। अनि पाहाडतिर घुम्न आएको छौँ हामी चाहिँ, यहाँ बसिरहेको छौँ। ए यहाँ बहिनी के
welcome back to Madan दादाको भिडियो, जसलाई फर्किँदा फर्किँदा बल्ल भ्लग।
ल यहाँ चाहिँ केराबारी 5, ए के कति बज्यो, केराबारी 5 अरे, माथि पाहाड पुगेर आइयो अहिले चाहिँ। अब धरान फर्किँदैछौँ। त्यहाँ के गर्यो, सबै डोजर कुदाएछ नि त।
आउनु।
ल गाइज, चट्ट यताको सिन चाहिँ हेर्नु त कति दामी छ। म त्यसै घुम्न आउनु भन्छु होइन, म त्यसै घुम्न आउँछु भन्छु। हेर्नु त पाहाड, चट्ट बाटो पनि दामी छ। यहाँ चाहिँ मेरो बाइक छ गाइज। अनि अब चाहिँ यतातिर यसो हल्का घुमघाम पनि भयो, अब फेरि फर्किने हामी चाहिँ फर्किने।
हामी फर्किने, अरू चाहिँ जेसुकै गरौँ हामीलाई मतलब पनि भएन।
के अरे फेरि भन्नु त?
हामी चाहिँ फर्किने हो, अरू चाहिँ जेसुकै गरौँ हामीलाई खासै मतलब भएन।
ल ठिक छ,
यो के गरिदिएको हेर्नु न, फुललाई, फुलमा त्यो मल हालिदिएको
होला हुन्छ।
खासै मल जस्तो छैन, त्यसले झन् मारिरहेको।
त्यो पानी भयो भने कुन थियो, मल हुन्थ्यो होला।
ल साथी हो, अहिले चाहिँ ट्याक्क बहिनी र म यसो हल्का घुम्न आएको थियौँ रिफ्रेस हुनका लागि है। यो भिडियोमा चाहिँ खासै साउन्ड राम्रो आएन छ, त्यही भएर मैले भोइस ओभर गर्दैछु। अनि यो चाहिँ ट्याक्क धरानबाट केराबारी जाने बाटो हो यो चाहिँ है। हेर्न सक्नुहुन्छ दामी छ, अगाडि पहाडहरू पनि देख्दै हुनुहुन्छ। जस यता बहिनी कहिले आएको थिएन, त्यही भएर यसो हल्का घुमाउन लिएर आएको, बहिनी पनि खुसी छिन्। अनि अब माथि डाँडासम्म पुग्छौँ हामी, पहाडसम्म है। अनि घुमघाम गरेर फेरि धरान नै फर्किँदैछौँ होइन। धरान पुगेर अब आज धरानतिरै बसेर हल्का अब बस रमाइलो गर्नुपर्ने हुन्छ गाइज, त्यस्तै हो। बबाल छ ठाउँ चाहिँ, हेर्न सक्नुहुन्छ। अनि यो खासै अब भ्लगहरू नै बनाउने भनेर त्यस्तो हिँडेको त थिएन, सामान्य यसो भिडियो बनाइहालौँ न यसो गएको ठाउँ भनेर बनाएको हो, हेरिदिनु होला। अनि त्यही हो, धरान पुगेर खानासाना खाने, रमाइलो गर्ने, बनाउने, त्यही त हो नि गाइज है। बब्बाल छ यहाँ घरहरू चाहिँ, हेर्नु त पहाडको घरहरू पनि जस्तै भइरहेको छ यता त, निकै उकालो पनि छ, माथि पहाड पनि देखिँदैछ, निकै उच्च ठाउँमा आइसक्यो हामी चाहिँ। बब्बाल छ ल सिन चाहिँ। त्यही गाइज, अब फर्किने धरान बहिनी र म है, घुमी पनि सकियो लगभग लगभग। अब यस्तै हो, बाई बाई है, रमाइलो भिडियो हेरिदिनु होला।
सेकुवा खान आँटेको यस्तो छ हड्डीको ताल।
यहाँ यता देखाउन म भन्छु, यो चाहिँ खासमा सेकुवा हो, 2 सिल 3 सिल मुहाको हो।
अँ अँ
3 सिलमा यो आधी केजीको हड्डी चाहिँ सेकुवामा हड्डी आउँछ गाइज, भन्नु त ल तपाईँहरूले, यत्रो के कत्रो ठुलो हड्डी हो र यो।
अनि के गर्ने अरे यो हड्डीले?
यही हड्डीले त्यो सेकुवा बेच्नेको टाउकोमा गएर हान्ने क्या। सेकुवामा हड्डी पाए बेच्छ त यार, यत्रो हड्डी त पनि सानोतिनो त हुन्छ ल। यो त सिधै त्यो हड्डी मात्रै त्यो फाल्न राखेको हड्डी हो।
हो, यो कहाँ टोक्न पनि कहाँ सकिन्छ त होइन?
यो कहीँ मासु कहीँ छैन नि त, मासु कहीँ छैन नि त, सबै नली खुट्टाको
त्यो हड्डी टोक्न सकिन्छ त?
यस्तो हुन्छ सेकुवामा।
हो, त्यो हड्डी चाहिँ राख्नु है, भोलि ठ्वाङ्गै हान्नुपर्छ गएर बाटोबाट झटाएर हान्ने।
आधी मासु चाहिँ यो हड्डीले रोकेको क्या, हान्ने हान्ने पुरै पुरै हान्ने हो।
उल्टो उल्टो न तपाईँले किन त्यति साह्रो कडा लाउनु पर्यो? खोलिदिइहाल्नु। तपाईँले लाउनु भएको होइन?
ल्याङ्न
अघि भर्खर हेरेर ए चलाएकै रहेछ भने तपाईँले हो नि होइन?
भारी छ भनेर मैले चलाएको,
अनि खोल्नु भएको होइन? फुल रहेछ त, चलाएकै रहेनछ त भने कसले?
त्यस्तो ल्याङ्नु भने हातै खोल्छ होला त।
छोड्नु न, हातैले बरु खोल्छ होला। ल त कतापट्टि हो? झन् कस्दै हुनुहुन्छ कि खोल्दै हुनुहुन्छ भन्ने कुरो। ओ त्यो त कसेको हो है,
यस्तो चाहिँ खोल्ने होइन,
खोल्नु। ला दादा, मेरो क्रिम के हो? मैले सिसा सिसा पट्ट फुटाउनु पर्ने हो कि क्या हो?